नमस्कार सबैजनालाई, नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह सेनिटरी इरिगेसन उपसमूह सहायस्कर पाँचौं तह प्राविधिक सब इन्जिनियर पदको खुल्ला तथा प्रतियोगितात्मक लिखित परीक्षा प्रथम चरणको मिति 2081/12/16 गते भएको परीक्षाको म आज एक्सप्लेन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म सिधै प्रश्नतर्फ लाग्छु। क्वेसन नम्बर 1 मा to defect liability period is usually taken as भनेको छ। अप्सन एमा छ 6 months from date of completion, option बीमा छ 12 months from date of completion, option सीमा छ 18 months from date of completion र अप्सन डीमा छ 24 months from date of completion. सामान्यतया डिफेक्ट लायबिलिटी पिरियड कति लिइन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option B 12 months from date of completion. अब यसको एक्सप्लेनेसनमा हेरौँ। The defect liability period DLP is the period after completion of work during which the contractor must repair any defects at their own cost. Defect liability period DLP भनेको निर्माण कार्य सम्पन्न भएपछि कन्ट्र्याक्टरले आफ्नो खर्चमा देखिएको डिफेक्टलाई रिपेयर गर्नुपर्ने अवधि हो। This period is usually 12 months from the date of completion. यो सामान्यतया निर्माण कार्य सम्पन्न भएपछि एक वर्षको हुन्छ, भनेको 12 महिनाको हुन्छ। यसको अर्थ निर्माण सम्पन्न भएको एक वर्षभित्र कन्स्ट्रक्सन वर्कमा डिफेक्ट देखियो भने कन्ट्र्याक्टरले आफ्नो खर्चमा बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ DLP अथवा डिफेक्ट लायबिलिटी पिरियड भनिन्छ है। क्वेसन नम्बर 2 मा various activities of a project are shown on bar charts by भनेको छ। अप्सन एमा छ होरिजेन्टल लाइन्स, अप्सन बीमा छ भर्टिकल लाइन्स, अप्सन सीमा छ डट्स र अप्सन डीमा छ क्रसेस। बार चार्टमा प्रोजेक्टका विभिन्न एक्टिभिटिजलाई के द्वारा देखाइन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए होरिजेन्टल लाइन्स। अब यसको एक्सप्लेनेसनमा in a bar chart or Gantt chart different project activities are represented by horizontal lines or bars. Bar chart अथवा ग्यान्ट चार्टमा प्रोजेक्टका विभिन्न एक्टिभिटिजलाई होरिजेन्टल लाइन्स अथवा बार्सद्वारा देखाइन्छ। The length of each bar shows the duration of the activities. बारको लेन्थले चाहिँ एक्टिभिटिजको ड्युरेसन जनाउँछ है। अब अरू अप्सन किन भएनन् हेरौँ। बीमा छ vertical lines used for time divisions not activities. Vertical lines समय वा विभाजन देखाउन प्रयोग हुन्छ, एक्टिभिटिज देखाउन होइन है। सीमा छ dots not used in bar charts. Dots चाहिँ बार चार्टमा प्रयोग हुँदैन। डीमा छ crosses not used in bar charts. Crosses पनि बार चार्टमा प्रयोग हुँदैन है। क्वेसन नम्बर 3 मा the main responsibility of engineer in construction work is भनेको छ। अप्सन एमा छ प्रोजेक्ट म्यानेजमेन्ट, अप्सन बीमा छ पेमेन्ट, अप्सन सीमा छ इन्स्योर क्वालिटी र अप्सन डीमा छ अल अफ the above. निर्माण कार्यमा इन्जिनियरको मुख्य जिम्मेवारी के हो भनेको छ। यसको राइट एन्सर हुन्छ option D all of the above. अब यसको एक्सप्लेनेसनमा हेरौँ। An engineer in construction work has several responsibilities including managing the project, handling payment related work and ensuring the quality of construction. निर्माण कार्यमा इन्जिनियरको मुख्य जिम्मेवारी भनेको प्रोजेक्ट व्यवस्थापन गर्ने, भुक्तानी सम्बन्धी काम गर्ने तथा निर्माणको गुणस्तर सुनिश्चित गर्नु हो है। अप्सन वाइज हेरौँ। एमा छ project management, engineers supervise and manage construction activities. इन्जिनियरले निर्माण कार्यको योजना, समन्वय र व्यवस्थापन गर्छ है। बीमा छ payment, engineers prepare measurements and verify bills or payments. इन्जिनियरले नापजाँच तथा बिल प्रमाणित पनि गर्छ। सीमा छ ensure quality, engineers check materials and workmanship to maintain quality. इन्जिनियरले सामग्री र कामको गुणस्तर पनि जाँच गर्छ है। डीमा छ all of the above, all these are responsibility of an engineer. माथिका सबै इन्जिनियरका जिम्मेवारी हुन् है। त्यसैले यसको right answer option D all of the above भएको हो। क्वेसन नम्बर 4 मा specifications of holdfast are given in terms of भनेको छ। अप्सन एमा छ नम्बर, अप्सन बीमा छ वेट, अप्सन सीमा छ भोल्युम र अप्सन डीमा छ भोल्युम एन्ड वेट। होल्ड फास्टको स्पेसिफिकेसन के का आधारमा दिइन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी वेट। अब यसको एक्सप्लेनेसनमा हेरौँ। A holdfast is an iron fixture used to fix doors or windows firmly to the wall. Holdfast ढोका वा झ्याललाई भित्तासँग मजबुत रूपमा जडान गर्न प्रयोग हुने भाग हो। Its specification is generally given in terms of weight. यसको स्पेसिफिकेसन सामान्यतया वेट तौलका आधारमा दिइन्छ है। अब अरू अप्सन किन भएनन् हेरौँ।
एमा छ number, indicates quantity only not specification. कतिवटा प्रयोग गर्ने भन्ने सङ्ख्या जनाउँछ तर स्पेसिफिकेसन वेटमा नै दिइन्छ है। सीमा छ volume, not used for holdfast specification. होल्डफास्टको लागि भोल्युम प्रयोग हुँदैन। डीमा छ volume and weight generally not used, यो पनि प्रयोग हुँदैन है। क्वेसन नम्बर 5 मा the construction norms are used to भनेको छ। अप्सन एमा छ प्रिपेयर रेट एनालाइसिस, अप्सन बीमा छ डिजाइन अफ फर्मवर्क, अप्सन सीमा छ prepare the drawing of construction र अप्सन डीमा छ prepare the bid document. Construction norms के का लागि प्रयोग गरिन्छन् भनेको छ। यसको राइट एन्सर हो option A prepare rate analysis. अब यसको एक्सप्लेनेसनमा हेरौँ। Construction norms provide standard data for labour, materials and equipment required for construction work. Construction नर्म्सले चाहिँ स्ट्यान्डर्ड डेटा, लेबर, मेटेरियल्स र इक्विपमेन्ट्सको स्ट्यान्डर्ड डेटा प्रोभाइड गर्छ। They are mainly used in preparing rate analysis and estimating project cost. Construction norms चाहिँ रेट एनालाइसिस प्रिपेयर गर्न र प्रोजेक्टको इस्टिमेट निकाल्न, कस्ट निकाल्न चाहिँ कन्स्ट्रक्सन नर्म्स प्रयोग हुन्छ। अब अरू अप्सन किन भएन हेरौँ। बीमा छ design of formwork. Formwork design is based on structural requirements not norms. Formwork structural design अनुसार गरिन्छ, नर्म्स अनुसार गरिँदैन है। सीमा छ prepare the drawing of construction. Drawings are prepared by designers or engineers. Drawings designers अथवा इन्जिनियरले तयार गर्छन्। डीमा छ prepare the bid document. Bid documents include many items. Norms are not directly used for this purpose. Bid डकुमेन्टमा विभिन्न जानकारी हुन्छ तर नर्म्स प्रत्यक्ष रूपमा प्रयोग हुँदैन है। क्वेसन नम्बर 6 मा the stopping sight distance depends upon भनेको छ। अप्सन एमा छ reaction time of driver, option बीमा छ ब्रेक इफिसियन्सी, अप्सन सीमा छ स्पिड अफ the vehicle र अप्सन डीमा छ all of the above. Stopping sight distance केमा निर्भर हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option D all of the above. अब यसको एक्सप्लेनेसनमा stopping sight distance SSD is the distance required for a vehicle to stop safely after the driver sees an obstacle. It depends on several factors. Stopping sight distance SSD भनेको त्यो डिस्टेन्स हो जुन चाहिँ ड्राइभरले अब्स्ट्याकल्स देखिसकेपछि सेफली स्टप गर्न मद्दत गर्छ। यो चाहिँ थुप्रै फ्याक्टर्सहरूमा डिपेन्ड्स हुन्छ। अब अप्सन वाइज हेरौँ। एमा छ reaction time of driver. Time taken by the driver to perceive and react affects stopping distance. ड्राइभरले देखेर प्रतिक्रिया दिन लाग्ने समयले स्टपिङ डिस्टेन्समा इफेक्ट गर्छ। बीमा छ brake efficiency. Better brakes reduce stopping distance. राम्रो ब्रेक भएमा गाडी छिटो रोकिन्छ। सीमा छ speed of the vehicle. Higher speed increases stopping distance significantly भनेको धेरै स्पिड भएमा स्टपिङ डिस्टेन्स पनि धेरै हुन्छ। डीमा छ all of the above. SSD depends on all these factors. माथिका सबैमा एसएसडी स्टपिङ साइट डिस्टेन्स निर्भर हुन्छ है। क्वेसन नम्बर 7 मा राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तले को समक्ष शपथ ग्रहण गर्दछन् भनेको छ। अप्सन एमा छ राष्ट्रपति, अप्सन बीमा छ प्रधानमन्त्री, अप्सन सीमा छ प्रधान न्यायाधीश र अप्सन डीमा छ सभामुख। राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तले को समक्ष शपथ ग्रहण गर्दछन् त? यसको राइट एन्सर हुन्छ अप्सन बी प्रधानमन्त्री। अब यसको एक्सप्लेनेसनमा राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तले प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्दछन् है। क्वेसन नम्बर 8 मा वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको उपाध्यक्ष कसले तोक्ने व्यवस्था छ भनेको छ। अप्सन एमा छ राष्ट्रपति, अप्सन बीमा छ प्रधानमन्त्री, अप्सन सीमा छ वन मन्त्री र अप्सन डीमा छ मुख्यमन्त्री। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको उपाध्यक्ष कसले तोक्ने व्यवस्था छ? यसको राइट एन्सर हुन्छ अप्सन बी प्रधानमन्त्री। यसको एक्सप्लेनेसनमा वातावरण संरक्षण ऐन 2076 को दफा 32 बमोजिम गठित वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ र उपाध्यक्षको रूपमा प्रधानमन्त्रीले तोकेको व्यक्ति सामान्यतया गृहमन्त्री वा वनमन्त्री रहने प्रावधान छ है। उपाध्यक्ष कसले तोक्छ त? प्रधानमन्त्रीले तोक्ने व्यवस्था छ। क्वेसन नम्बर 9 मा उपमहानगरपालिका घोषणा हुन कति स्थायी बासिन्दा भएको हुनुपर्दछ भनेको छ। अप्सन एमा छ कम्तीमा 1 लाख, अप्सन बीमा छ कम्तीमा 3 लाख, अप्सन सीमा छ कम्तीमा 2 लाख र अप्सन डीमा छ कम्तीमा 5 लाख। उपमहानगरपालिका घोषणा हुन कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? यसको राइट एन्सर हो अप्सन सी कम्तीमा 2 लाख। अब यसको एक्सप्लेनेसनमा नेपालमा उपमहानगरपालिका घोषणा हुनको लागि कम्तीमा 2 लाख स्थायी बासिन्दा जनसङ्ख्या भएको हुनुपर्दछ है। महानगरपालिका हुनको लागि चाहिँ कम्तीमा 5 लाख जनसङ्ख्या आवश्यक पर्दछ है। क्वेसन नम्बर 10 मा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रु 25,000 सम्म रिश्वत लिई भ्रष्टाचार गरेमा के कति कैद सजाय हुने कानुनी व्यवस्था छ भनेको छ। अप्सन एमा छ 2 महिना, अप्सन बीमा छ 2 वर्ष, अप्सन सीमा छ 3 महिना र अप्सन डीमा छ 6 महिना। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रु 25,000 सम्म रिश्वत लिई भ्रष्टाचार गरेमा के कति कैद सजाय हुने कानुनी व्यवस्था छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 3 महिना। यसको एक्सप्लेनेसनमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को खण्ड क अनुसार रु 25,000 सम्म रिश्वत घुस लिई भ्रष्टाचार गरेको कसुरको मात्रा अनुसार 3 महिनासम्म कैद र बिगो बमोजिम जरिवाना हुने कानुनी व्यवस्था छ है। क्वेसन नम्बर 11 मा if V is the design speed and R is the radius of the horizontal curve, then the super elevation E of the road is given by भनेको छ। अप्सन एमा छ E is equal to V square into 127 R, option बीमा छ E is equal to V square divided by 127 R, option सीमा छ E is equal to V divided by 127 R र अप्सन डीमा छ E is equal to V into 127 R। V भनेको डिजाइन स्पिड हो, आर भनेको होरिजेन्टल कर्भको रेडियस हो। त्यसपछि सुपर इलेभेसन ई चाहिँ कसरी दिइन्छ भनेको छ। यसको राइट एन्सर हो option B E is equal to V square divided by 127 R। अब यसको एक्सप्लेनेसनमा super elevation E is the transverse slope provided on a horizontal curve to counteract the centrifugal force. Super elevation भनेको होरिजेन्टल कर्भमा गाडीलाई सुरक्षित रूपमा चलाउन बाहिरी किनारालाई माथि उठाइने स्लोप हो। It depends on the design speed and radius of the curve. यो चाहिँ सेन्ट्रिफ्युगल फोर्स सन्तुलन गर्न प्रयोग हुन्छ र डिजाइन स्पिड र रेडियस अफ the कर्भसँग निर्भर हुन्छ। It is given by E is equal to V square by 127 R। Super इलिभेसनको formula कसरी दिइन्छ त? E is equal to V square by 127 R। Question number 12 मा canal losses can be minimized by भनेको छ। अप्सन एमा छ लाइनिङ, अप्सन बीमा छ प्रोपर डिजाइन, अप्सन सीमा छ प्रोपर अपरेसन र अप्सन डीमा छ all of the above. Canal लसेसलाई कसरी कम गर्न सकिन्छ भनेको छ। यसको राइट एन्सर हो option D all of the above. अब यसको एक्सप्लेनेसनमा canal losses such as seepage, evaporation and leakage can be reduced by several methods including engineering design, construction techniques and proper management. Canal losses नहरमा हुने पानीको क्षति जस्तै सिपेज, इभ्यापोरेसन र लिकेजलाई विभिन्न उपायहरूबाट कम गर्न सकिन्छ, जस्तै इन्जिनियरिङ डिजाइन, कन्स्ट्रक्सन टेक्निक र प्रोपर म्यानेजमेन्टका आधारमा क्यानल लस मिनिमाइज गर्न सकिन्छ। अब अप्सन वाइज हेरौँ। एमा छ lining, reduces seepage losses by making canal bed and sides impermeable. क्यानलको bed र साइड सर्फेसलाई ढलान गरिसकेपछि सिपेज कम हुन्छ। बीमा छ proper design, efficient design reduces unnecessary water loss and improves flow conditions. सही डिजाइनले अनावश्यक पानीको क्षति घटाउँछ। सीमा छ proper operation, good maintenance and controlled operation help minimize wastage. राम्रो व्यवस्थापन र सञ्चालनले पानीको दुरुपयोग घटाउँछ। डीमा छ all of the above, all these methods help reduce canal losses. यी सबै उपायहरूले चाहिँ क्यानल लसेस घटाउँछन्, त्यसैले यसको right answer option D all of the above भयो। क्वेसन नम्बर 13 मा the relation between duty in hectares per cumecs, delta in meters and base period in days is भनेको छ। अप्सन एमा छ delta is equal to 8.64 into base period divided by duty. Option बीमा छ delta is equal to 86.4 into base period divided by duty. Option सीमा छ delta is equal to 864 into base period divided by duty र अप्सन डीमा छ delta is equal to 8640 base period divided by duty.
ड्युटी हेक्टर्स पर क्युमेक्समा छ, डेल्टा मिटर्समा छ र बेस पिरियड डेजमा छ भने यिनीहरूको रिलेसन के हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option A, delta is equal to 8.64 into base period divided by duty. अब यसको एक्सप्लेनेसनमा the relationship between duty, delta and base period B in irrigation engineering is given by delta is equal to 8.64 into base period divided by duty. Duty चाहिँ हेक्टर्स पर क्युमेक्समा छ, डेल्टा मिटर्समा छ र बेस पिरियड डेजमा छ भने त्यतिखेरको चाहिँ रिलेसनसिप चाहिँ delta is equal to 8.64 into base period divided by duty हुन्छ है। क्वेसन नम्बर 14 मा with self cleansing velocity in sewers, option एमा छ silting occurs at bottom, option बीमा छ silting and scouring occurs at bottom, option सीमा छ स्कोरिङ अकर्स एट बटम र अप्सन डीमा छ neither silting nor scouring occurs at bottom. Self cleansing भेलोसिटीले सिवरमा के गर्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option D, neither silting nor scouring occurs at bottom. अब यसको एक्सप्लेनेसनमा self cleansing velocity in sewers is the minimum flow velocity required to keep the sewer clean by preventing deposition of solids and avoiding erosion. Self cleansing velocity भनेको त्यस्तो मिनिमम भेलोसिटी हो जसले सोलिड पार्टिकल्स तल बस्न नदिई नाला सफा राख्छ र स्कोरिङ पनि हुन दिँदैन। त्यस्तो भेलोसिटीलाई सेल्फ क्लिन्जिङ भेलोसिटी भनिन्छ। सेल्फ क्लिन्जिङ भेलोसिटीले के गर्ने भयो? सिल्टिङ हुन पनि दिँदैन, स्कोरिङ हुन पनि दिँदैन। अब अरू अप्सन किन भएन हेरौँ। एमा छ silting occurs at bottom, incorrect because self cleansing prevents deposition. Self cleansing भेलोसिटीले चाहिँ बटममा सिल्टिङ हुन दिँदैन, यो गलत छ। बीमा छ silting and scouring occur at bottom, incorrect, both should not happen भनेको सेल्फ क्लिन्जिङ भेलोसिटीले सिल्टिङ हुन पनि दिँदैन, स्कोरिङ हुन पनि दिँदैन। सीमा छ scouring occurs at bottom, incorrect, scouring happens at higher velocities. Scouring पनि हुँदैन। स्कोरिङ चाहिँ कतिखेर हुन्छ त? हायर भेलोसिटी भएको कन्डिसनमा हुन्छ। सेल्फ क्लिन्जिङ भेलोसिटीमा त सिल्टिङ पनि हुँदैन, स्कोरिङ पनि हुँदैन है। क्वेसन नम्बर 15 मा capacity of water storage tank in hilly area is determined by भनेको छ। अप्सन एमा छ topography of the area, option बीमा छ type of water source, option सीमा छ shape yield of the water source र अप्सन डीमा छ daily water demand of the area. पहाडी क्षेत्रको वाटर स्टोरेज ट्याङ्कको क्यापासिटी केले डिटरमाइन गर्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option D, daily water demand of the area. अब यसको एक्सप्लेनेसनमा the capacity of a water storage tank is mainly design based on the water demand of the consumers so that sufficient supply is ensure during peak and non supply hours. भनेको वाटर स्टोरेज ट्याङ्कको क्षमता मुख्य रूपमा उपभोक्ताको दैनिक पानीको आवश्यकतामा आधारित हुन्छ ताकि पानी आपूर्ति नियमित र प्राप्त होस्। त्यसैले चाहिँ daily water demand of the area यसको राइट एन्सर हुने भयो। अरू अप्सन किन भएन त? एमा छ topography of the area affects layout not tank capacity directly. टोपोग्राफीले design र लेआउटमा असर गर्छ तर क्यापासिटी निर्धारणमा असर गर्दैन। बीमा छ type of water source influences availability not storage capacity design. Water सोर्सको प्रकारले आपूर्तिमा असर गर्छ तर ट्याङ्कीको क्षमता निर्धारण गर्दैन है। सीमा छ shape yield of the water source important for water supply planning but tank size is based on demand. आपूर्तिको क्षमता निर्धारणमा उपयोगी हुन्छ तर ट्याङ्कीको साइज निर्धारण गर्दैन है। क्वेसन नम्बर 16 मा the most suitable wood for formwork is भनेको छ। अप्सन एमा छ well seasoned hard wood, option बीमा छ well seasoned soft wood, option सीमा छ थिन प्लाइवुड र अप्सन डीमा छ नन सिजन्ड हार्डवुड। फर्मवर्कको लागि सबैभन्दा उपयुक्त वुड कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ option B, well seasoned soft wood. अब यसको एक्सप्लेनेसनमा formwork requires wood that is light, easy to handle and workable. Formwork चाहिँ ढलानको ढाँचाका लागि यस्तो काठ आवश्यक हुन्छ जुन हल्का, सजिलै काम गर्न मिल्ने र पर्याप्त बलियो होस्, but still strong enough to retain shape and resist moisture. पर्याप्त बलियो पनि हुनु पर्यो। Hence well seasoned soft wood is most suitable. त्यसैले राम्रोसँग सुकाइएको सिजन नरम काठ सबैभन्दा उपयुक्त हुन्छ है। अब अरू अप्सन किन भएन हेरौँ। एमा छ well seasoned hardwood strong but heavy and expensive for formwork. Well seasoned hardwood चाहिँ बलियो भए तापनि भारी र महँगो हुन्छ। सीमा छ thin plywood also used in practice but not the most general wood answer in the theory question. Thin plywood पनि प्रयोगमा आउँछ तर सामान्य सिद्धान्तमा वुडको उत्तम उत्तर होइन। डीमा छ non seasoned hardwood unsuitable due to moisture content and instability. भिजेको हुँदा स्थिर हुँदैन र उपयुक्त पनि हुँदैन है।
क्वेसन नम्बर 17 मा सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेश अनुसार सार्वजनिक निकायले परामर्श सेवाको कति रकम भन्दा बढीको लागत अनुमान 11औं तह वा राप प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट स्वीकृत गराउनु पर्दछ भनेको छ। अप्सन एमा छ रु 5 लाख, अप्सन बीमा छ रु 10 लाख, अप्सन सीमा छ रु 20 लाख र अप्सन डीमा छ रु 25 लाख। सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेश अनुसार सार्वजनिक निकायले परामर्श सेवाको कति रकम भन्दा बढीको लागत अनुमान 11औं तह वा राप प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट स्वीकृत गराउनु पर्दछ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी रु 25 लाख। अब यसको एक्सप्लेनेसनमा सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेश अनुसार सार्वजनिक निकायले परामर्श सेवाको रु 25 लाख भन्दा बढीको लागत अनुमान 11औं तह वा राप प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट स्वीकृत गराउनु पर्दछ है। क्वेसन नम्बर 18 मा नेपालको संविधान 2072 को धारा कतिमा नागरिकको कर्तव्य उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा छ धारा 45, अप्सन बीमा छ धारा 46, अप्सन सीमा छ धारा 47 र अप्सन डीमा छ धारा 48। नेपालको संविधान 2072 को धारा कतिमा नागरिकको कर्तव्य उल्लेख गरिएको छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी धारा 48। यसको एक्सप्लेनेसनमा नेपालको संविधान 2072 को धारा 48 मा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ। क्वेसन नम्बर 19 मा कस्तो नेतृत्वलाई निरङ्कुश अटोक्रेटिक नेतृत्व भनिन्छ भनेको छ। अप्सन एमा छ सामूहिक छलफलबाट निर्णय लिने, अप्सन बीमा छ अधिकार प्रत्यायोजन गर्ने, अप्सन सीमा छ निर्देशन र नियन्त्रणमा बढी जोड दिने र अप्सन डीमा छ नवप्रवर्धनलाई प्रोत्साहन गर्ने। कस्तो नेतृत्वलाई निरङ्कुश अटोक्रेटिक नेतृत्व भनिन्छ भनेको छ। यसको राइट एन्सर हो अप्सन सी निर्देशन र नियन्त्रणमा बढी जोड दिने। अब यसको एक्सप्लेनेसनमा निरङ्कुश अटोक्रेटिक नेतृत्व शैलीमा निर्णय लिने अधिकार नेतामा मात्रै केन्द्रित हुन्छ। निर्देशन र नियन्त्रणमा बढी जोड दिने नेतृत्वलाई निरङ्कुश अटोक्रेटिक नेतृत्व भनिन्छ है। क्वेसन नम्बर 20 मा नेपालको बजेट प्रणालीको परम्परामा सर्वप्रथम कुन आर्थिक वर्षदेखि साधारण र विकास बजेटको प्रक्रिया सुरु भएको हो भनेको छ। अप्सन एमा छ आब 2010-11 देखि, अप्सन बीमा छ आब 2011-12 देखि, अप्सन सीमा छ आब 2013-14 देखि र अप्सन डीमा छ आब 2014-15 देखि। नेपालको बजेट प्रणालीको परम्परामा सर्वप्रथम कुन आर्थिक वर्षदेखि साधारण र विकास बजेटको प्रक्रिया सुरु भएको हो भनेको यसको राइट एन्सर हुन्छ अप्सन सी आब 2013-14 देखि। यसको एक्सप्लेनेसनमा नेपालको बजेट प्रणालीको परम्परामा सर्वप्रथम आब आर्थिक वर्ष 2013-14 देखि साधारण र विकास बजेटको प्रक्रिया सुरु भएको हो है। क्वेसन नम्बर 21 मा for a dancing hall which flooring material is most suitable भनेको छ। अप्सन एमा छ कङ्क्रिट फ्लोर, अप्सन बीमा छ टिम्बर फ्लोर, अप्सन सीमा छ टाइल फ्लोर र अप्सन डीमा छ मार्बल फ्लोर। डान्सिङ हलको लागि सबैभन्दा उपयुक्त फ्लोरिङ मेटेरियल कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी टिम्बर फ्लोर। यसको एक्सप्लेनेसनमा a dancing hall requires flooring that is smooth, slightly flexible, comfortable and capable of absorbing shock. Dancing हलको फ्लोर चिल्लो, केही लचकदार र आरामदायक हुनुपर्छ। Timber flooring provides these qualities and requires fatigue and injury during dancing. काठको फ्लोरले झट्का कम दिने भएकोले नृत्यका लागि उपयुक्त हुन्छ है। अब अरू अप्सन किन भएनन् हेरौँ। एमा छ concrete floor, hard and uncomfortable for dancing. Concrete floor धेरै कडा र असहज हुन्छ है डान्सिङको लागि। सीमा छ tile floor, slippery and hard. Tile floor चिप्लो र कडा हुन्छ। डीमा छ marble floor, attractive but too slippery and hard for dancing. Marble floor आकर्षक भए तापनि धेरै चिप्लो हुन्छ है। क्वेसन नम्बर 22 मा a column is said to be short column if the slenderness ratio is भनेको छ। अप्सन एमा छ मोर देन 10, अप्सन बीमा छ लेस देन 12, अप्सन सीमा छ मोर देन 12 र अप्सन डीमा छ लेस देन 10। एउटा कोलुमलाई सर्ट कोलुम त्यतिखेर भनिन्छ जब सिलिन्डरनेस रेसियो चाहिँ कति हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी लेस देन 12।
स्लेन्डरनेस रेसियो भनेको ratio of effective length to least lateral radius of gyration. Slenderness ratio भनेको effective length divided by radius of gyration हो। त्यो चाहिँ 12 भन्दा कम भयो भने सर्ट कोलुम भनिन्छ। एक्सप्लेनेसनमा a column is called short column when its slenderness ratio is less than 12। Slenderness ratio 12 भन्दा लेस भयो भने के भनिन्छ? सर्ट कोलुम भनिन्छ। Short column mainly fail by crushing. Short column मुख्यतः क्रसिङ भएर फेल हुन्छ है। क्वेसन नम्बर 23 मा the minimum percentage of longitudinal reinforcement in RCC column is भनेको छ। अप्सन एमा छ 0.6, अप्सन बीमा छ 0.8, अप्सन सीमा छ 1.2 र अप्सन डीमा छ 4। आरसीसी कोलुममा मिनिमम कति पर्सेन्ट चाहिँ लङ्गिच्युडनल रेन्फोर्समेन्ट प्रोभाइड गरिन्छ त? यसको राइट एन्सर हुन्छ अप्सन बी 0.8। यसको एक्सप्लेनेसनमा according to IS 456-2000, the Indian Standard Code for Reinforced Concrete, the cross-sectional area of longitudinal reinforcement in a column must not be less than 0.8% of its gross cross-sectional area. भनेको इन्डियन स्ट्यान्डर्ड IS अनुसार आरसीसी कोलुममा मिनिमम चाहिँ 0.8% रेन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्छ, योभन्दा कम प्रोभाइड गर्नु हुँदैन भन्छ है। क्वेसन नम्बर 24 मा which principle states that when stress is applied to a porous medium, it is opposed by the fluid pressure filling the pores in the material is भनेको छ। अप्सन एमा छ डार्सीज ल, अप्सन बीमा छ बर्नौलिस प्रिन्सिपल, अप्सन सीमा छ टेर्जागिज प्रिन्सिपल र अप्सन डीमा छ नन अफ the above. तलका मध्ये कुन सिद्धान्त अनुसार पोरस मिडियममा स्ट्रेस लाग्दा पदार्थको पोर्समा रहेको लिक्विडको दबावले त्यसको प्रतिरोध गर्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी टेर्जागिज प्रिन्सिपल। अब यसको एक्सप्लेनेसनमा Terzaghi's principle states that when the stress is applied on a saturated porous soil, part of the stress is resisted by pore water pressure and the remaining part is carried by soil particles. Terzaghi's principle अनुसार माटोमा स्ट्रेस लाग्दा केही भाग पोर वाटर प्रेसरले वहन गर्छ र बाँकी भाग माटोको कणहरूले वहन गर्छन्, त्यसलाई नै टेर्जागिज प्रिन्सिपल भनिन्छ। अब अरू अप्सन किन भएनन् त? एमा छ Darcy's law related to flow of water through soil. Darcy law माटोभित्र पानीको बहावसँग सम्बन्धित छ। बीमा छ Bernoulli's principle, it states conservation of energy in flowing fluids. Bernoulli's principle तरल पदार्थको ऊर्जा सम्बन्धी सिद्धान्तमा आधारित छ। अप्सन डीमा छ none of the above, incorrect because Terzaghi's principle exactly matches the statement in the question. None of the above हुने कुरो भएन किनकि टेर्जागी प्रिन्सिपलले चाहिँ क्वेसन अनुसार एक्ज्याक्टली म्याच गर्छ। क्वेसन नम्बर 25 मा the density of a soil can be increased by भनेको छ। अप्सन एमा छ expelling water from soil pores, option बीमा छ elastic compression of soil grains, option सीमा छ रिड्युसिङ the air voids र अप्सन डीमा छ अल अफ the above. माटोको डेन्सिटी कसरी बढाउन सकिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option D all of the above. अब यसको एक्सप्लेनेसनमा soil density increases when the particles of soil comes closer together and the volume of void decreases. Soil particles एक अर्कासँग नजिक आउँदा र खाली भोइड खाली ठाउँ कम भएर माटोको डेन्सिटी बढ्छ। अब अप्सन वाइज हेरौँ। एमा छ expelling water from soil pores. In saturated soils removing water from the void spaces reduces the total volume and increases density. Saturated सोइलमा भएको पानी हटाउँदा खाली ठाउँ कम हुन्छ र डेन्सिटी बढ्छ। बीमा छ elastic compression of soil grains. Under pressure soil grains may compress slightly, volume decreases and density increases. दबाब पर्दा प्रेसरमा आउँदा चाहिँ सोइल ग्रेन्सहरू कम्प्रेस हुन्छन् जसले गर्दा भोल्युम घट्छ र डेन्सिटी इन्क्रिज हुन्छ, बढ्छ। सीमा छ reducing the air voids. By removing air present in soil pores during compaction soil becomes denser and stronger. Compaction गर्दा माटोभित्र रहेको हावा बाहिर जान्छ जसले गर्दा माटोलाई अझ झन घना र बलियो बनाउँछ है। डीमा छ all of the above. Since all the above process can increase soil density, this is the correct answer. भनेको माथिका सबै प्रक्रियाले माटोको डेन्सिटी बढाउँछन् है, त्यसैले सही उत्तर अल अफ the above भयो। क्वेसन नम्बर 26 मा the top of the weir over which the water flows is known as भनेको छ। अप्सन एमा छ सिल और क्रेस्ट, अप्सन बीमा छ नेप और भेन, अप्सन सीमा छ ओरिफिस र अप्सन डीमा छ नन अफ the above. वेयरको माथिल्लो भाग जहाँ पानी बग्छ त्यसलाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option A sill or crest. अब यसको एक्सप्लेनेसनमा The top edge of a weir over which water flows is called the crest or sill. Weir बाँध जस्तो संरचनाको माथिल्लो किनारा जसबाट पानी बग्छ त्यसलाई क्रेस्ट भनिन्छ अथवा सिल पनि भनिन्छ है। अब अरू अप्सन किन भएनन् हेरौँ। बीमा छ nappe or vane. The sheet of water flowing over the weir after crossing the crest is called nappe or vane भनेको छ। क्रेस्टबाट पार गरेपछि बग्ने पानीको तहलाई सिटलाई चाहिँ नेप अर भेन भनिन्छ है। सीमा छ orifice. An opening in a tank or wall through which water flows is orifice. Different concept. Orifice भनेको ट्याङ्की वा भित्तामा भएको ओपनिङ हो, यो चाहिँ फरक कन्सेप्ट हो, अलग संरचना हो है। None of the above incorrect because option A is correct. एउटा अप्सन राइट भइसकेपछि नन अफ the above हुँदैन। क्वेसन नम्बर 27 मा निजामती सेवा ऐन 2049 अनुसार कार्यक्षमताद्वारा हुने बढुवामा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ भनेको छ। अप्सन एमा छ 2 अङ्क, अप्सन बीमा छ 12 अङ्क, अप्सन सीमा छ 16 अङ्क र अप्सन डीमा छ 30 अङ्क। निजामती सेवा ऐन 2049 अनुसार कार्यक्षमताद्वारा हुने बढुवामा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 12 अङ्क। यसको एक्सप्लेनेसनमा नेपालको निजामती सेवा ऐन 2049 को दफा 21 क को कार्यक्षमताद्वारा हुने बढुवाको मूल्याङ्कन गर्दा शैक्षिक योग्यता बापत कुल 12 अङ्क प्रदान गर्ने कानुनी व्यवस्था छ है। क्वेसन नम्बर 28 मा सहायक स्तरका कर्मचारीमा देखाएका कुन कुन गुणहरू हुनु आवश्यक हुन्छ भनेको छ। अप्सन एमा छ शिष्ट र मैत्रीपूर्ण व्यवहार, अप्सन बीमा छ कर्तव्यनिष्ठता, अप्सन सीमा छ सृजनशीलता र कार्यदक्षता र अप्सन डीमा छ माथिका सबै। सहायक स्तरका कर्मचारीमा देखाएका कुन कुन गुणहरू हुनु आवश्यक हुन्छ त? यसको राइट एन्सर हो अप्सन डी माथिका सबै। यसको एक्सप्लेनेसनमा सहायक स्तरका कर्मचारीहरूमा शिष्ट र मैत्रीपूर्ण व्यवहार, कर्तव्यनिष्ठता, सृजनशीलता, कार्यदक्षता यी सबै हुनुपर्ने आवश्यक गुणहरू हुन् है। क्वेसन नम्बर 29 मा सन् 2022 को फिफा विश्वकप फुटबल कुन देशले जितेको थियो भनेको छ। अप्सन एमा छ अर्जेन्टिना, अप्सन बीमा छ ब्राजिल, अप्सन सीमा छ फ्रान्स र अप्सन डीमा छ जर्मनी। सन् 2022 को फिफा विश्वकप फुटबल कुन देशले जितेको थियो? यसको राइट एन्सर हो अप्सन ए अर्जेन्टिना। यसको एक्सप्लेनेसनमा के छ? सन् 2022 को फिफा विश्वकप फुटबल अर्जेन्टिनाले जितेको थियो। क्वेसन नम्बर 30 मा छ जोडा मिलाउनुहोस्। केन्द्र आईमा एमा छ सार्क ऊर्जा केन्द्र, बीमा छ सार्क सांस्कृतिक केन्द्र, सीमा छ सार्क कृषि सूचना केन्द्र र डीमा छ सार्क विपद व्यवस्थापन केन्द्र रहेका देशहरू। अब त्यसमा 1 मा छ श्रीलङ्का, 2 मा छ बङ्गलादेश, 3 मा छ पाकिस्तान, 4 मा छ भारत। अब यसका अप्सनहरू एमा छ A2, B1, C4, D3, बीमा छ A3, B4, C2, D1, सीमा छ A4, B3, C2, D1 र डीमा छ A3, B1, C2, D4। अब यसको एक्सप्लेनेसनमा हेरौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क अन्तर्गतका केन्द्रहरू र तिनका स्थानहरूको सही मिलान यस प्रकार छ। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा छ, अनि सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा, सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा र सार्क विपद व्यवस्थापन केन्द्र भारतमा। यसको एन्सर चाहिँ अप्सन डी हुने भयो, A3, B1, C2 र D4। Question number 31 मा hydraulic gradient line HGL represents the sum of भनेको छ। अप्सन एमा छ pressure head and datum head, option बीमा छ pressure head and kinetic head, option सीमा छ kinetic head and datum head र अप्सन डीमा छ pressure head, datum head and kinetic head. Hydraulic gradient line HGL ले के को सम जनाउँछ भनेको छ। यसको राइट एन्सर हुन्छ option A pressure head and datum head. अब यसको एक्सप्लेनेसनमा in fluid mechanics, the hydraulic gradient line HGL represents the level up to which water would rise in piezometers along a pipe. It shows the sum of pressure head and elevation or datum head at any point in flow. Fluid मेकानिक्समा hydraulic gradient line HGL ले पाइपभित्र बगिरहेको पानीको स्तर देखाउँछ, जहाँ पानी पिजोमिटरमा उठ्छ। त्यसैले कुनै पनि बिन्दुमा रहेको प्रेसर हेड र डेटुम अथवा इलिभेसन हेडसँग हेडको सम जनाउँछ है हाइड्रोलिक ग्रेडियन्ट लाइनले। क्वेसन नम्बर 32 मा density of liquid may be defined as the भनेको छ। अप्सन एमा छ mass per unit volume at standard temperature and pressure, option बीमा छ mass per unit area at standard temperature and pressure, अप्सन सीमा छ mass per unit volume at 1000 degree Celsius temperature र अप्सन डीमा छ mass per unit area at 1000 degree Celsius temperature. फ्लुइडको डेन्सिटीलाई कसरी डिफाइन गरिएको छ त? यसको राइट एन्सर हुन्छ option A, mass per unit volume at standard temperature and pressure. फ्लुइडको density भनेको युनिट भोल्युमभित्र रहेको मासको मात्रा जनाउँछ। डेन्सिटीको फर्मुला एम बाई भी हुन्छ। एम भनेको मास पर युनिट भोल्युम। अब यसको एक्सप्लेनेसनमा in fluid mechanics density of a liquid is defined as the amount of mass contained in a unit volume. Fluid मेकानिक्समा फ्लुइडको density भनेको युनिट भोल्युमभित्र रहेको मासको मात्रालाई जनाउँछ। Formula of density rho is equal to M by V. डेन्सिटीको formula am by भी हो, जहाँ चाहिँ एम भनेको मास र भी भनेको भोल्युम हो। अब अरू अप्सन किन भएन हेरौँ। बीमा mass per unit area at standard temperature and pressure, this defines areal density, surface density, not applicable for liquids. यसले एरियल डेन्सिटी अथवा सर्फेस डेन्सिटी जनाउँछ, तरल पदार्थको घनत्व डेन्सिटीसँग सम्बन्धित छैन है। सीमा छ mass per unit volume at 1000 degree Celsius temperature. 1000 degree Celsius is unrealistic for liquids, most would vaporize, not a standard definition. 1000 degree सेल्सियसको तापक्रममा लिक्विड भेपर बन्छ, यो पनि स्ट्यान्डर्ड डेफिनेसन होइन। डीमा छ mass per unit area at 1000 degree Celsius temperature, incorrect concept and unrealistic condition. यो पनि इनकरेक्ट कन्सेप्ट र रियलिस्टिक कन्डिसन पनि होइन है यो। क्वेसन नम्बर 33 मा a column that fails primarily due to buckling is known as भनेको छ। अप्सन एमा छ लङ कोलुम, अप्सन बीमा छ सर्ट कोलुम, अप्सन सीमा छ विक कोलुम र अप्सन डीमा छ बक कोलुम। जुन कोलुम चाहिँ मुख्यतः बकलिङले फेल हुन्छ भने त्यसलाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए लङ कोलुम। अब यसको एक्सप्लेनेसनमा in structural engineering a column that fails mainly due to buckling is called a long column, also known as a slender column. Structural इन्जिनियरिङमा चाहिँ जुन कोलुम बकलिङका कारण फेल हुन्छ त्यसलाई लङ कोलुम भनिन्छ है। अब अरू अप्सन किन भएनन् हेरौँ। बीमा छ short column fails by crushing, direct compression, not buckling. Short column चाहिँ क्रसिङद्वारा फेल हुन्छ, डाइरेक्ट कम्प्रेसनको कारणले, बकलिङको कारणले होइन है। सीमा छ weak column, not a standard engineering classification. Weak column चाहिँ स्ट्यान्डर्ड क्लासिफिकेसन होइन है। डीमा छ buck column, not a valid technical term in structural engineering. Buck column पनि भ्यालिड टेक्निकल टर्म होइन है। क्वेसन नम्बर 34 मा the unit of stress in SI units is भनेको छ। अप्सन एमा छ newton per mm square, option बीमा छ kilo newton per mm square, option सीमा छ न्युटन पर मिटर स्क्वायर र अप्सन डीमा छ एनी अफ this. स्ट्रेसको एसआई युनिट के हो भनेको छ। यसको राइट एन्सर हुन्छ option C newton per meter square. अब यसको एक्सप्लेनेसनमा in the international system of units SI, stress is defined as force per unit area. स्ट्रेसलाई force per unit area भनेर परिभाषित गरिएको छ। The SI unit of force is newton and the SI unit for area is the square meter. फोर्सको SI unit newton हो अनि एरियाको एसआई युनिट चाहिँ मिटर स्क्वायर हो। Therefore the standard SI unit for stress is newton per meter square, which is also known as pascal. Stress भनेको फोर्स पर युनिट एरिया हो। फोर्सको एसआई युनिट चाहिँ न्युटन हो अनि एरियाको एसआई युनिट स्क्वायर मिटर हो। त्यसैले स्ट्रेसको स्ट्यान्डर्ड एसआई युनिट चाहिँ न्युटन पर मिटर स्क्वायर मात्रै हो है। यो न्युटन पर एमएम स्क्वायर र किलो न्युटन पर एमएम स्क्वायर यिनीहरू डिराइभ युनिट हुन् है। क्वेसन नम्बर 35 मा every material obeys the Hooke's law within its भनेको छ। अप्सन एमा छ इलास्टिक लिमिट, अप्सन बीमा छ प्लास्टिक पोइन्ट, अप्सन सीमा छ लिमिट अफ प्रोपोर्सनालिटी र अप्सन डीमा छ नन अफ the above. प्रत्येक मेटेरियलले कुन सीमाभित्र हुक्स ल लागू हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option C limit of proportionality. अब यसको एक्सप्लेनेसनमा Hooke's law states that stress is directly proportional to strain within the limit of proportionality. Hooke's law अनुसार कुनै मेटेरियलमा लाग्ने स्ट्रेस उत्पन्न हुने स्ट्रेन बीच प्रत्यक्ष सम्बन्ध हुन्छ, तर यो सम्बन्ध केवल लिमिट अफ प्रोपोर्सनालिटी भित्र लागू हुन्छ है। अब अरू अप्सन हेरौँ किन भएनन्। एमा छ elastic limit, material may still return to original shape but proportionality may not hold, second priority भनेको इलास्टिक लिमिट भित्र मेटेरियल पुरानै अवस्थामा फर्किन सक्छ तर स्ट्रेस स्ट्रेन सधैँ प्रोपोर्सनल नहुन सक्छ। यदि अप्सनमा लिमिट अफ प्रोपोर्सनालिटी छैन भने चाहिँ बल्ल इलास्टिक लिमिट लगाउने हो है। बीमा छ plastic point, permanent deformation starts, Hooke's is not valid here. Plastic point यहाँबाट चाहिँ पर्मानेन्ट डिफर्मेसन सुरु हुन्छ, त्यसैले हुक्स ल लागू हुँदैन। डीमा छ none of the above, incorrect because option C is correct. एउटा अप्सन राइट भइसकेपछि नन अफ the above हुँदैन है। क्वेसन नम्बर 36मा सेकेन्ड क्लास ब्रिक्स भनेको छ। अप्सन एमा छ are of dark brown colour, option बीमा छ are well burnt, option सीमा छ are under burnt र अप्सन डीमा छ produce a metallic sound when struck. Second class ब्रिकको विशेषता के हो भनेको छ। यसको राइट एन्सर हुन्छ option D, produce a metallic sound when struck. अब यसको एक्सप्लेनेसनमा when two bricks are struck against each other they should produce a clear metallic or ringing sound. जब दुईवटा इँटालाई एक आपसमा ठोकिन्छ तब स्पष्ट मेटालिक रिङ्गिङ साउन्ड निस्किन्छ। This is the characteristic of second class brick. यस्तो ब्रिकलाई चाहिँ सेकेन्ड क्लास ब्रिकमा क्लासिफाई गरिएको छ है। अब अरू अप्सन किन भएन हेरौँ। एमा छ are of dark brown colour. Dark brown colour generally indicates over burnt bricks, not second class bricks. गाढा खैरो रङ सामान्यतया ओभरबर्न्ड इँटामा देखिन्छ, सेकेन्ड क्लास ब्रिक्समा होइन है। बीमा छ are well burnt. Second class bricks are slightly over burnt. Second class bricks सामान्यतया अलिकति बढी पोलिएको हुन्छन् है। सीमा छ are under burnt. Under burnt bricks are weak and low quality. This is a characteristic of third class bricks. Under burnt bricks कमजोर र कम गुणस्तरका हुन्छन्। यो चाहिँ थर्ड क्लास ब्रिक्सको क्यारेक्टरिस्टिक्स हो है। क्वेसन नम्बर 37मा संयुक्त राष्ट्र सङ्घ युएनओ को प्रधान कार्यालय कहाँ छ भनेको छ। अप्सन एमा छ टोकियो, अप्सन बीमा छ न्युयोर्क, अप्सन सीमा छ पेरिस र अप्सन डीमा छ रोम। संयुक्त राष्ट्र सङ्घ युएनओ को प्रधान कार्यालय कहाँ छ? यसको राइट एन्सर हो अप्सन बी न्युयोर्क। यसको एक्सप्लेनेसनमा संयुक्त राष्ट्र सङ्घ युएनओ को प्रधान कार्यालय अमेरिकाको न्युयोर्क सहरमा रहेको छ है। क्वेसन नम्बर 38मा नेपालको संविधान 2072मा आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकारको सूचीमा रहेको छ भनेको छ। अप्सन एमा छ सङ्घ, अप्सन बीमा छ प्रदेश, अप्सन सीमा छ स्थानीय तह र अप्सन डीमा छ प्रदेश र स्थानीय तहको साझा। नेपालको संविधान 2072मा आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकारको सूचीमा रहेको छ? यसको राइट एन्सर हुन्छ अप्सन सी स्थानीय तह। यसको एक्सप्लेनेसनमा नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको एकल अधिकारको सूचीमा राखिएको छ है। क्वेसन नम्बर 39मा कोभिड-19 सर्वप्रथम कुन देशमा देखिएको हो भनेको छ। अप्सन एमा छ भारत, अप्सन बीमा छ अमेरिका, अप्सन सीमा छ चीन र अप्सन डीमा छ जापान। कोभिड-19 सर्वप्रथम कुन देशमा देखिएको हो? यसको राइट एन्सर हुन्छ अप्सन सी चीन। यसको एक्सप्लेनेसनमा कोभिड-19 सर्वप्रथम चीनमा देखिएको हो। क्वेसन नम्बर 40मा जलवायु र वातावरणमा समेत नकारात्मक प्रभाव पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम अथवा तापमानको वृद्धि नाप्ने काम कहिलेदेखि सुरु भएको हो? अप्सन एमा छ सन् 1955देखि, अप्सन बीमा छ सन् 1960देखि, अप्सन सीमा छ सन् 1965देखि र अप्सन डीमा छ सन् 1970देखि। जलवायु र वातावरणमा समेत नकारात्मक प्रभाव पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम अथवा तापमानको वृद्धि नाप्ने काम कहिलेदेखि सुरु भएको हो? यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 1960देखि। अब यसको एक्सप्लेनेसनमा पृथ्वीको वायुमण्डलको तापक्रम वृद्धि, ग्लोबल वार्मिङ तथा यसको जलवायु र वातावरणमा पर्ने नकारात्मक प्रभावको वैज्ञानिक रूपमा मापन तथा अध्ययन गर्ने कार्य सन् 1960को दशकदेखि व्यवस्थित रूपमा सुरु भएको हो है। क्वेसन नम्बर 41मा gypsum is used in cement for the purpose of भनेको छ। अप्सन एमा छ इन्क्रिजिङ the strength, option बीमा छ quick setting of cement, option सीमा छ slowing down the hardening process र अप्सन डीमा छ good texture of cement. Gypsum सिमेन्टमा के का लागि प्रयोग हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ option C slowing down the hardening process. यसको एक्सप्लेनेसनमा gypsum is added to cement during manufacturing to control the setting time of cement. Gypsum cement निर्माणको क्रममा मिसाइन्छ ताकि सिमेन्टको सेटिङ टाइम कन्ट्रोल गर्न सकियोस्। Gypsum acts as a retarder, meaning it slows down the initial setting time and hardening process, giving enough time for mixing, transporting, placing and finishing the concrete. जिप्समले रिटार्डरको काम गर्छ भन्नुको मतलब यसले सिमेन्टको प्रारम्भिक सेट हुने प्रक्रियालाई ढिलो बनाउँछ। यसले कङ्क्रिटलाई मिसाउन, ओसार पसार गर्न अनि फिनिसिङ गर्न पर्याप्त समय दिन्छ। त्यसैले यसलाई के भनियो त? Slowing down the hardening process. अब अरू अप्सन किन भएनन् त? एमा छ increasing the strength. Gypsum does not mainly increase the strength of cement. Strength mainly depends on the compounds of clinker and proper curing. जिप्समको मुख्य काम सिमेन्टको बल बढाउनु होइन है। सिमेन्टको स्ट्रेन्थ मुख्यतया क्लिङ्करका कम्पाउन्ड्स र प्रोपर क्युरिङमा निर्भर हुन्छ। बीमा छ quick setting of cement. Gypsum actually does the opposite. It prevents very fast setting of cement. जिप्समले उल्टै सिमेन्टलाई धेरै छिटो सेट हुनबाट रोक्छ है। यसको ठ्याक्कै उल्टो हुन्छ, क्विक सेटिङ हुँदैन। Good texture of cement. Gypsum is not added for improving texture or appearance. Gypsum चाहिँ टेक्स्चर अथवा एपियरेन्स सुधार गर्न प्रयोग हुँदैन है। क्वेसन नम्बर 42 मा which one of the construction material is not a constituent of cement concrete भनेको छ। अप्सन एमा छ एग्रिगेट, अप्सन बीमा छ स्यान्ड, अप्सन सीमा छ वाटर र अप्सन डीमा छ स्टोन। तल दिएका निर्माण सामग्री मध्ये सिमेन्ट कङ्क्रिटको कन्स्टिट्युएन्ट कुन होइन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी स्टोन। अब यसको एक्सप्लेनेसनमा crushed stone is used as coarse aggregate but stone is not directly used in cement concrete. Crushed गरिएको स्टोन चाहिँ कोर्स एग्रिगेटको रूपमा युज हुन्छ तर स्टोन नै डाइरेक्टली सिमेन्ट कङ्क्रिटमा युज गरिँदैन है। अब अरू अप्सन हेरौँ। एमा छ aggregate. Aggregate includes both fine and coarse materials. It is a major component of concrete. एग्रिगेटले fine र कोर्स दुवैलाई जनाउँछ। यो चाहिँ कङ्क्रिटको मुख्य भाग हो है, मेजर कम्पोनेन्ट हो। बीमा छ sand. Sand is fine aggregate used to fill voids between coarse particles. Sand भनेको फाइन एग्रिगेट हो जसले खाली ठाउँहरू भरिन्छ है। सीमा छ water. Water is necessary for hydration of cement and workability of concrete. Water चाहिँ सिमेन्टको हाइड्रेसन प्रक्रिया र वर्केबिलिटीका लागि आवश्यक हुन्छ। क्वेसनमा चाहिँ हाम्रो not a constituent of cement भनेको हुनाले स्टोन चाहिँ सिमेन्टको कन्स्टिट्युएन्टभित्र पर्दैन है। क्वेसन नम्बर 43 मा a series of closed contour lines on the map with lower to higher values inside them represents भनेको छ। अप्सन एमा छ रिज, अप्सन बीमा छ समिट, अप्सन सीमा छ डिप्रेसन र अप्सन डीमा छ स्टिप स्लोप। कन्ट्रोल लाइन्सहरू क्लोज छन् र भित्र सानोदेखि ठुलो भ्यालु छन् भने त्यसलाई के जनाउँछ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी समिट। यसको एक्सप्लेनेसनमा contour lines represent elevation on a map. म्यापमा देखाइने कन्ट्रोल लाइन्सले इलिभेसन जनाउन प्रयोग गरिन्छ। When contour values increases towards the center from lower outside to higher inside, it indicates a hill or peak, also called a summit. जब चाहिँ क्लोज कन्टुर भित्र सेन्टर भित्र बढ्छ भने भ्यालु लोवर आउटसाइडदेखि हायर इनसाइड भ्यालु हुन्छ भने त्यसलाई चाहिँ हिल अर पिक जनाउँछ अनि त्यसलाई चाहिँ के पनि भनिन्छ, समिट पनि भनिन्छ है। अब अरू अप्सन किन भएनन् हेरौँ। एमा छ ridge. A ridge is a long narrow high landform. Contours are usually elongated, not closed increasing circles. Ridge भनेको लामो साँगुरो उच्च भूभाग हो जहाँ चाहिँ कन्टुरहरू गोलाकार भएर बन्द हुँदैनन् है। सीमा छ depression. In a depression contour values decrease towards the center. डिप्रेसनमा चाहिँ कन्टुर लाइन भित्रतिर जाँदा उचाइ घट्दै जान्छ है। डीमा छ steep slope. Steep slope is shown by closely spaced contour lines, not by increasing closed contours. Steep स्लोपमा contour लाइन्सहरू धेरै नजिक नजिक हुन्छन् तर भ्यालु प्याटर्नबाट क्लोज हुँदैन है। क्वेसन नम्बर 44 मा the triangle formed by joining the position of the non points on plane table survey is known as भनेको छ। अप्सन एमा छ ग्रेट एङ्गल, अप्सन बीमा छ इक्विलेटरल एङ्गल, अप्सन सीमा छ स्मल एङ्गल र अप्सन डीमा छ मिडियम एङ्गल। प्लेन टेबल सर्वेमा यस्तो ट्रायङ्गल जुन नन पोइन्ट्सको पोजिसन जोडेर बन्छ भने त्यस्तो ट्रायङ्गललाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए ग्रेट एङ्गल। अब यसको एक्सप्लेनेसनमा the triangle formed by joining non-survey points is called a great triangle, used for control in plane table surveying. Non points जोडेर बनेको कन्ट्रोल ट्रायङ्गललाई प्लेन टेबल सर्भेइङमा ग्रेट ट्रायङ्गल भनिन्छ। ग्रेट ट्रायङ्गललाई जोड्ने एङ्गललाई चाहिँ ग्रेट एङ्गल भनिन्छ। त्यसैले यसको राइट एन्सर ग्रेट एङ्गल भएको हो। अब अरू अप्सन हेरौँ किन भएनन्। बीमा छ equilateral angle. This refers to a triangle with all sides equal, which is not specifically related to surveying control.
यो सबै भुजा बराबर हुने ट्रायङ्गल हो। सर्भेइङ कन्ट्रोल पोइन्टमा यस्तो आवश्यक छैन। सीमा छ small angle. This is not a standard term in plane table surveying. Plane table सर्भेइङमा small angle भन्ने स्ट्यान्डर्ड टर्म छैन है। डीमा छ medium angle. This is also not a recognized surveying term. Medium angle भन्ने पनि सर्भेइङको स्ट्यान्डर्ड टर्म होइन। क्वेसन नम्बर 45मा the line which is perpendicular to the plumb line is known as भनेको छ। अप्सन एमा छ लेभल लाइन, अप्सन बीमा छ डेट्युम लाइन, अप्सन सीमा छ होरिजेन्टल लाइन र अप्सन डीमा छ भर्टिकल लाइन। प्लम लाइनसँग पर्पेन्डिकुलर हुने लाइनलाई के भनिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए लेभल लाइन। अब यसको एक्सप्लेनेसनमा हेरौँ। A level line is a curved line that follows the curvature of the earth and is equidistant from its center. Level line भनेको पृथ्वीको कर्वेचर अनुसार बनेको कर्भ लाइन हो जुन पृथ्वीको केन्द्रबाट सबै पोइन्ट्समा समान दूरीमा हुन्छ है। By definition it is perpendicular or normal to the plumb line at every point. Definition अनुसार यो लाइन हरेक बिन्दुमा प्लम लाइनसँग पर्पेन्डिकुलर हुन्छ है। अब अरू अप्सन हेरौँ किन भएनन्। बीमा छ datum line. A datum line is a reference line or plane used for measurements not defined by perpendicularity to plumb line. Datum line भनेको मापनका लागि प्रयोग गरिने रिफरेन्स लाइन वा सतह हो। यो केवल रिफरेन्सको रूपमा प्रयोग हुन्छ, प्लम लाइनसँग पर्पेन्डिकुलर हुने आधारमा परिभाषित छैन है। सीमा छ horizontal line. Horizontal line is technically a straight line that is tangential to the level line at a specific point. Horizontal line भनेको कुनै निश्चित बिन्दुमा लेभल लाइनसँग टेन्जेन्ट बनाउने सिधा रेखा हो। While it is also perpendicular to the plumb line at that specific point of tangency. त्यो पोइन्टमा प्लम लाइनसँग पर्पेन्डिकुलर हुन्छ तर केवल त्यस बिन्दुमा मात्रै हुन्छ। त्यो टेन्जेन्ट भएको पोइन्टमा मात्रै होरिजेन्टल लाइन लेभल लाइनसँग पर्पेन्डिकुलर हुन्छ तर अरू पोइन्टमा चाहिँ सबै सर्फेसमा पर्पेन्डिकुलर हुँदैन है। डीमा छ vertical line. A vertical line is same direction as plumb line, not perpendicular to it. Vertical line भनेको प्लम लाइनको सेम डिरेक्सनमा भएको लाइन हो। यो प्लम लाइनसँग पर्पेन्डिकुलर हुँदैन कि प्यारलल हुन्छ है। क्वेसन नम्बर 46मा which of the following scale is the smallest one भनेको छ। अप्सन एमा छ 1 cm is equal to 10,000 meter, option बीमा छ 1 cm is equal to 1000 meter, option सीमा छ 1 cm is equal to 100 meter र अप्सन डीमा छ 1 cm is equal to 20 kilometer. तलका मध्ये कुन चाहिँ स्मलेस्ट स्केल हो भनेको छ। यसको राइट एन्सर हुन्छ option D 1 cm is equal to 20 kilometer. यसको एक्सप्लेनेसनमा to determine which scale is the smallest we convert all the points into the same units. पहिला चाहिँ सबैलाई सेम युनिट एउटै युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ थाहा हुन्छ। अब एमा छ 1 cm is equal to 10,000 meter. 10,000 मिटरलाई सिएममा कन्भर्ट गर्नको लागि चाहिँ इन्टु 100ले मल्टिप्लाई गर्नु पर्यो। 100 cm पर मिटर, एक मिटरमा चाहिँ 100 cm हुन्छ। त्यसैले कति भयो त 10 लाख cm भयो। यो चाहिँ कति भयो 1:10 लाख। बीमा छ 1 cm is equal to 1000 meter. अब 1000 मिटरलाई सिएममा कन्भर्ट गर्नलाई फेरि 100ले मल्टिप्लाई गर्नु पर्यो। एक मिटरमा 100 cm हुन्छ। यो चाहिँ 1 लाख cm भयो, 1:1 लाख। सीको चाहिँ 1 cm is equal to 100 meter छ। 100 मिटरलाई सिएममा चेन्ज गर्नलाई फेरि 100ले मल्टिप्लाई गर्नु पर्यो, 10,000 cm भयो। यसको आरएफ चाहिँ 1:10,000 भयो। डीमा चाहिँ 1 cm is equal to 20 kilometer. अब 20 किलोमिटरलाई पहिला मिटरमा चेन्ज गर्नु पर्यो, 1000 मिटर पर किलोमिटर, एक किलोमिटरमा 1000 मिटर हुन्छ। 20 किलोमिटर चाहिँ 20,000 मिटरमा गयो। अब फेरि मिटरलाई सिएममा चेन्ज गर्न इन्टु 100ले मल्टिप्लाई गर्नु पर्यो, एक मिटरमा 100 cm हुन्छ। त्यसरी चाहिँ 20 लाख cm भयो, 1:20 लाख भयो। त्यसैले सबैभन्दा सानो स्केल कुन हो त 1 cm is equal to 20 kilometer. यो चाहिँ सबैभन्दा सानो स्केल हो है। क्वेसन नम्बर 47मा नेपालको 16औं योजना कहिलेदेखि सुरु भएको हो भनेको छ। अप्सन एमा छ आब 07879, अप्सन बीमा छ आब 080 081, अप्सन सीमा छ आब 081 082 र अप्सन डीमा छ आब 079 080। नेपालको 16औं योजना कहिलेदेखि सुरु भएको हो? यसको राइट एन्सर हुन्छ अप्सन सी आब 081 82। यसको एक्सप्लेनेसनमा नेपालको 16औं योजना आर्थिक वर्ष 2081-82 अर्थात् विक्रम सम्वत 2081 साउनबाट सुरु भएको हो है। क्वेसन नम्बर 48मा तल दिएका मध्ये क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ बाँके, अप्सन बीमा छ रोल्पा, अप्सन सीमा छ रूपन्देही र अप्सन डीमा छ दाङ। तल दिएका मध्ये क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो त? यसको राइट एन्सर हुन्छ अप्सन डी दाङ। यसको एक्सप्लेनेसनमा तल दिइएका जिल्लाहरूमध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला दाङ हो है। यसको लगभग 2955 वर्ग किलोमिटर क्षेत्रफल छ है। क्वेसन नम्बर 49 मा देउथलको युद्धमा नेपालको तर्फबाट नेपाली फौजको नेतृत्व कसले गरेका थिए भनेको छ। अप्सन एमा छ अमरसिंह थापा, अप्सन बीमा छ भक्ति थापा, अप्सन सीमा छ नयनसिंह थापा र अप्सन डीमा छ बलभद्र कुँवर। देउथलको युद्धमा नेपालको तर्फबाट नेपाली फौजको नेतृत्व कसले गरेका थिए? यसको राइट एन्सर हुन्छ अप्सन बी भक्ति थापा। अब यसको एक्सप्लेनेसनमा नेपाल अङ्ग्रेज युद्ध विक्रम सम्वत 1872 अन्तर्गत देउथलको युद्धमा सरदार भक्ति थापाले नेपाली फौजको वीरतापूर्वक नेतृत्व गर्दै वीरगति प्राप्त गरेका थिए है। क्वेसन नम्बर 50 मा चोयु हिमाल कुन जिल्लामा रहेको छ भनेको छ। अप्सन एमा छ ताप्लेजुङ, अप्सन बीमा छ सङ्खुवासभा, अप्सन सीमा छ सोलुखुम्बु र अप्सन डीमा छ दोलखा। चोयु हिमाल कुन जिल्लामा रहेको छ? यसको राइट एन्सर हुन्छ अप्सन सी सोलुखुम्बु। यसको एक्सप्लेनेसनमा विश्वको छैटौँ 8201 मिटर अग्लो चोयु हिमाल सोलुखुम्बु जिल्लाको महालङ्गुर हिम श्रृङ्खलामा अवस्थित छ है। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।